भएको छ कि हामीले जति पनि प्रायोरिटी, मतलब जति पनि प्रोजेक्ट धन्यवाद। विशिष्ट उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूमा हामीले अलिकति फरक तरिकाले हेर्नुपर्ने जस्तो देख्छु। भयो यसको विशेषताहरू र यसमा भएका विभिन्न चरणहरूमा हामी भयो कि हामीले यो तत्कालीन प्रशासकज्यूबाट एकचोटि यो साइट भिजिट पनि भइसक्यो। उसमा दुई तिनवटा कुराहरू चाहिँ गर्न मन लागेको छ। म अब फोर डिजिटको यो हाम्रो जुन किसिमको चाहिँ लगानी गर्दै गर्दाखेरि चाहिँ जुन हिसाबबाट एउटा इन्टरनल सोर्सेसहरू फाइनेन्सिङ गर्ने र त्यसमा चाहिँ फरक किसिमको चाहिँ फाइनेन्सिङको लोकल संस्थाहरू अथवा हाम्रो यहीँभित्रका संस्थाहरू बस्दाखेरि पनि राम्रो। अब यसमा त झन् इन्टरनल मात्रै पनि भएन, अब एउटै एग्री ब्याङ्क पनि भएन, बढी नै गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। एउटा कुरा यो मैले एउटा भन्न चाहेँ।
धेरै काम गर्नु छ, ऊर्जा क्षेत्रको पनि धेरै काम गर्नु छ। मेरो आँखा त अहिले कर्णालीतिर लागेको छ। अपर अरू त्यो ट्रेलर मात्रै हो, कर्णाली गर्नुपर्ने छ। हो, 10,000 वाला, 10,000, 16,000, कति हजार बनाउने बनाउनुहोस्, त्यो कर्णाली गर्नुपर्ने छ। त्यो किन नगर्ने? अपर अरुण सकिएको भोलिपल्ट गरौँला भन्ने होइन, सँगसँगै बढाउनु छ। अपर अरुण तेस्रो जस्तो ठुलो परियोजना हो कर्णाली, त्यसपछि अर्को मुगु कर्णाली छ र अपर अरुण छ, के अरे बुढी गण्डकी छ। यी धेरै योजनाहरू छन् र यी महत्त्वपूर्ण योजनाहरू अहिले एउटा संयोगवश भनौँ सरकारसँगै छन्, कमसेकम लाइसेन्स बिक्री हुने ठाउँमा छैनन्। विद्युत प्राधिकरणसँग वा विद्युत उत्पादन कम्पनीसँग भए पनि सरकारसँगै छन् यिनी। हाम्रो स्ट्रङ कमिटमेन्ट हो, देश बनाउने कमिटमेन्ट हो कि तपाईँहरूले कति लगानी गर्ने नगर्ने कुरा होइन। यो लगानी अहिले भएका हाम्रा संस्थानहरूले नगरे पनि अन्तबाट लगानी ल्याउन सकिन्छ, लगानीको समस्या होइन। हाम्रो स्ट्रङ कमिटमेन्ट चाहियो, हामी यो गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा पहिलो कुरा हो। त्यसको लागि स्पष्ट नीति पनि चाहिन्छ, कमिटमेन्ट पछि नीति चाहियो। यस्तो नीतिका आधारमा हामी गर्छौँ भन्ने नीति चाहियो हामीलाई, जो नीतिले हामीलाई निर्देशित गरोस्। त्यो अघि मैले भनेको कुराको समीक्षाबाट नीति नयाँ बनाउनलाई हामीलाई मद्दत पुग्छ। अनि वस्तुवादी योजना चाहियो, अघि हेरियो वस्तुवादी योजना चाहियो। त्यो वस्तुवादी योजना सम्भावना र रिस्क दुइटै हुन्छन्, ती सबैको राम्रो अध्ययन आकलन चाहियो, भइराखेको छ यहाँ, त्यो अघि यहाँ प्रस्तुत भइसकेको छ। त्यति भयो भने हामीलाई चाहिने लगानीको प्रतिबद्धता हो। आज जुन चरणमा हामी छौँ यसलाई लगानीको प्रतिबद्धता, लगानीको समस्या हुँदैन यो प्रोजेक्टमा। मैले अर्थमन्त्रीको हैसियतले भन्न चाहन्छु, हुँदैन। किनभने अहिले हाम्रो अर्थ मन्त्रालयमा हामीले छलफल गरेको विषय के छ भने अब हामीले लिने ऋण, अहिले लिइरहेको ऋण कहाँबाट तिर्ने भन्ने थाहा छैन, ऋण मात्रै लिइरहेका छौँ। अब लिने ऋण त्यही प्रोजेक्टले तिर्ने गरी रेभेन्यू बेस ऋण लिनुपर्छ भन्ने हाम्रो छलफल चलिरहेछ। अहिले लिएकोले कहाँबाट तिर्ने भन्ने छैन, जनताको टाउकोमा भनेको छ नि, जनताको टाउकोमा होइन, प्रोजेक्टको टाउकोमा ऋण। अबको ऋण प्रोजेक्टको टाउकोमा राखियो भने त्यो तिर्न सकिन्छ। त्यस कारण लगानीको प्रतिबद्धता कुरा हो। यो सँगसँगै यो सामान्य व्यवसाय मात्रै होइन, योसँग समग्र राजनीति जोडिएको छ, समाज जोडिएको छ। त्यस कारणले राजनैतिक र सामाजिक प्रतिबद्धता चाहिन्छ। त्यो चेतना, त्यो छलफल हामीले दिन सक्नुपर्छ। जनसहभागिता महत्त्वपूर्ण कुरा हो। बुढी गण्डकीको कुरा चर्चा चलिरहेको थियो, बनिहाल्छ जस्तो भएको थियो नि एकपटक। बुढी गण्डकीमा हामीलाई पनि सेयर चाहिन्छ भनेर त्यहाँका स्थानीयले भन्दाखेरि तपाईँहरूलाई सेयर दिइन्न भने मैले, उहाँहरू रिसाउनु भयो। किन भन्दाखेरि त्यो धेरै महँगो थियो, जनताको सेयर त्यहाँ हालिदिएर प्रतिफल नपाउने सेयर जनतालाई दिनु त भएन, अर्कोमा हाल्नुहोस्, तपाईँहरू यसमा नहाल्नुहोस् भनेको थिएँ मैले त्यति बेला। तर यो त्यस्तो प्रोजेक्ट होइन, यसमा जनताले सेयर हाल्न सक्ने अवस्था छ, इच्छा पनि एकदम जाहेर गरेको छ। त्यसमा जनसहभागिता हो जसले गर्दाखेरि अघि भनेका दिष्टवादी इत्यादि केही पनि हुँदैन। आफ्नो प्रोजेक्ट भन्ने चाहिँ कसैले गर्न आउँदैन, त्यसले समाधान गर्ने हो।
यति कुरा गरिसकेपछि अनुगमन भने त्यहाँ गएर हेलिकप्टर चढेर हेर्ने होइन कि अनुगमन भनेको हरेक योजनाका पनि फेरि यहाँ 30 भन्नुभयो, 30 भित्रका त हाम्रा 7-8 वर्षका महिनाका हप्ताका पनि चाहिए। के गर्दै हामी गइरहेका छौँ, के गर्छौँ भन्ने विस्तृत योजना र अनुगमन हाम्रो महत्त्वपूर्ण कुरा। यति
कमिट गरेका थियौँ, त्योभन्दा 50% बढाएर पनि हामीले फाइनेन्सिङ त गऱ्यौँ। प्रोजेक्टहरू जुन हामीले गरिरहेका छौँ, अहिले मैले यो सन्दर्भमा जोडिरहेको चाहिँ के छ भने नेगेटिभ देखिनु भयो। हामीले 10 अर्बको कमिट गरेको प्रोजेक्ट आज फाइनेन्सिङमा अलिकति बढी चाहिँ प्राथमिकतामा राख्छौँ भन्ने गर्दाखेरि अब एउटा कम्बिनेसन रहोस् इक्विटी
सम्बोधन नगरिकनै समयको पाबन्दीको कारणले आफ्नो दृष्टिकोण।
करिब करिब 50 अर्बको एक्सपोजर चाहिँ हाइड्रो पावर सेक्टरमा राखेको छ। फिजिबल अमाउन्ट चाहिँ राखेर जाने कुरामा हामी यस्तो प्रोजेक्टहरूको समय अथवा टाइमको अवस्थामा चाहिँ।
संस्थालाई जिम्मेवार बनाउने कुरा। त्यस कारणले यहाँ तपाईँहरूले यहाँनिर फेरि त्यस्तै हुने हो कि भनेर भन्न त पाइयो, तर त्यसो हुँदैन। हुँदैन भन्ने कुरा नि फेरि सँगसँगै भन्नु पऱ्यो नि। नत्र त यो त करिब सरकारकै त होला, 100% कसको छ? सरकारकै हो नि। त्यसो भए त हामी के हुन्छौँ, देश के हुन्छ भन्नेमा आइहाल्छ। यो हुँदैन भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरू ढुक्कसँग लगानी गर्नुहोस्। अघि भनेको कुरा पनि सबै कुरा पनि हुनुपर्छ, लगानी गर्ने कुरा पनि गर्ने। मैले भनिसकेँ लगानीको समस्या छैन। नागरिक लगानी कोषले मात्रै 1 खरब लगानी गर्न तयार छ। मैले अस्ति भनेको छु, त्यही मैले उहाँलाई सोधेँ, 1 खरब 5 अरब अहिले लगानी गर्न पाइने पैसा समस्या छ, ल गर्नुहुन्छ। सञ्चय कोषसँग त्यस्तै छ। अरू सबै ब्याङ्कहरूका सबै त्यसरी भने जस्तो नगरे पनि केही अरब गर्ने उहाँसँग क्षमता छ। अहिले बिमा संस्थानसँग पैसा छ, होइन? अर्को के भन्छ पुनर्बिमासँग पैसा छ, यो के अरे
टिसी त छँदैछ।
अर्को के भन्छ यो के अरे धितोपत्र, नेप्से, तिनीहरूलाई तपाईँहरूले पुँजी निर्माण गर्नुहोस् भन्ने छ। लक्ष्य त्यो दिएको पुँजी इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ, पैसा छ, पैसाको समस्या होइन हाम्रो। हाम्रो समस्या सही प्लानिङ, व्यवस्थापन र समयको सदुपयोग गर्ने समस्या हो। यो देशकै समस्या हो। यो कोही संस्था, यहाँ मैले कुनै संस्थालाई भन्यो भने हाम्रो समस्या हो। मुख्यतः राजनीतिक रूपले व्यवस्थापकीय कलाका क्षमताको कमी हुन्छ, मैले त्यहाँबाट भन्ने गरेको छु। त्यसको प्रभाव पर्छ संस्थाहरूमा। यो कला क्षमता वृद्धि गर्नुपर्छ र मात्रै हाम्रो देश बन्छ, आत्मनिर्भर बनाउन सक्छौँ। त्यस कारण यो प्रोजेक्टमा हामीले लगानी गर्ने कुरामा कुनै समस्या हुँदैन।
नमस्ते, म फणीन्द्रराज जोशी, प्रबन्ध
नमस्कार, म प्रतिभा वैद्य, म नेपाल टेलिकमको।
यो कम्पनीको प्रबन्ध निर्देशक हाम्रो।
विद्युत आयोजनाको 1161 मेगावाटको वित्तीय व्यवस्थापनको छलफल तथा अन्तर यो कार्यक्रममा यसको उद्देश्यबारे हाम्रो एमडी साहबले केही भनिसक्नु भएको एनिमेटेड भिडियो र डकुमेन्ट्री हामीसँग रहेको छ र हेर्न वित्तीय विश्लेषण प्रस्तुति गर्नको लागि अपर अरुण जलविद्युत आयोजनाको।
गएको पानीलाई बिजुलीको युनिटमा बदल्न सक्यौँ भने मात्रै देशले साँच्चै आय आर्जन गर्छ र अनि हामीले निर्यात गर्न सक्ने भनेको चाहिँ अहिले हो। बजारको कुरा गर्नुभएको थियो, मलाई लाग्छ हामी बजारको ढोका खोल्दैछौँ, थोरैबाट सुरु भएको छ। 39 मेगावाट एक पाइला, 1000 माइलको यात्रा पनि एक पाइलाबाट भन्छन्, हामीले एक पाइला सुरु गरेका छौँ र अलिक बढी हामी बढाउनेमा छौँ। र सुखद कुरा चाहिँ मैले तपाईँलाई सेयर गर्नुपर्दा अब हामी बढी दक्षिण र तिर भर परेको थियौँ र बङ्गलादेशले माग्दा पनि हामीले अझै अझै बाटो खोल्न नसकेको चाहिँ एउटा स्थिति थियो। बिस्तारै चिनले पनि तिमीहरूको बिजुली तिमीहरू हामी आयोजना दिन्छौँ, उत्पादन गरेर आफै लानुपर्छ, हामीलाई पुग्ने भइसक्यो, इन्डियाले लिन्न भनेपछि उनीहरूले पनि त्यो अध्ययनसहित लैजाने गरेर आयोजना माग गरिराखेको चाहिँ एउटा सन्दर्भ छ। जब केही आयोजना उनीहरूले लिएलान् उनीहरूका कम्पनीले, त्यसपछि त्यत्रो ट्रान्समिसनको लागत उठाउनलाई पनि हाम्रो बिजुली उनीहरूले लानुपर्छ। त्यसैले मार्केटको चाहिँ समस्या छैन। अब चाहिँ हामीले चाहिँ जेनेरेसन गर्ने कुरा नै हो र छिटोभन्दा छिटो गर्नुपर्छ, काम गरेर रेमिटेन्स पठाउने कि त मलाई लाग्छ हामीले ऊर्जा नै हो, जलविद्युतै हो हामीले गर्न सक्ने। त्यसले गर्दा मार्केटको बिस्तारै ढोका खोल्ला। अन्तिममा चाहिँ के रहेछ भने चाहिँ जलस्रोत या जलविद्युत हाम्रो मतलब कुटनीतिको कुनै बेला राजनीति हुन्थ्यो होला, कुनै बेला अलिकति रक्षाको कुरा हुन्थ्यो, सुरक्षाको कुरा हुन्थ्यो होला, तर अहिलेको डिप्लोमेसीलाई आर्थिक डिप्लोमेसी नै भनिन्छ। आर्थिकै भित्र पारेर भने हामी कहाँ चाहिँ ऊर्जा डिप्लोमेसी नै रहेछ। यसलाई सन्तुलित ढङ्गले हामीले अघि बढायो भनेदेखि फेरि यो नै हामी नेपालीको एउटा प्रकृतिले दिएको वरदान हो र हाम्रो देशको आर्थिक विकासका निम्ति चाहिँ योगदान गर्ने महत्त्वपूर्ण आधार हो। त्यसमा यहाँहरूको लगानी निश्चय पनि एउटा गर्वपूर्ण अवसरै हो भन्ने मलाई लाग्छ। सबैलाई धन्यवाद दिँदै।
Sorry, access road tunnel, road tunnel. यसमा मेन इयरसम्मलाई पनि यसको लाइफ स्टोरेजमा इन्क्रोच नहुने ढङ्गले डिजाइन
प्रयोग हामीले आजभन्दा
अर्को पनि प्रोजेक्टहरू राम्रो।
धेरैबाट राखिएको छ।
रिजर्भरबाट वाटर लेभल ड्र डाउन गर्छ। त्यो आधारमा चाहिँ 690 कस्ट चाहिँ रिभाइज भएको छ यो फिजिबिलिटी स्टडी पछाडि पनि।